मैले म के ठान्छु भन्दाखेरि म एउटा ज्यापुको छोरा प्रतिनिधित्व गरेर बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्री भएँ र मैले ज्यापुको शिर उच्च गर्ने काम गरिदिएको छु बागमती प्रदेश खेलकुद। र एउटा उदाहरण यहीँ आउनु हुनुहुन्छ विनोद महर्जन, तपाईँको सुवालको अहिले बालकुमार बस्नुहुन्छ, तपाईँले देख्नुभएको छ, उहाँको यो दोस्रो कार्यकाल हो। तपाईँहरूकै माया ममताले, तपाईँहरूकै आशा भरोसाले खेलकुद क्षेत्रमा लाग्नुभयो, किक बक्सिङको राष्ट्रिय च्याम्पियन हुनुभयो, धेरै मेडलको राष्ट्रिय पदकहरू ल्याउनु भयो। मैले तपाईँहरूकै सल्लाह अनुसार यो विनोद महर्जनले यो ललितपुर जिल्लामा खेलकुद हाँक्छ, यसमा क्षमता छ, यो क्यापेबल मान्छे हो, साहसिक पनि हो र एउटा खेलकुदमा इतिहास बनाएको व्यक्ति भनेर जिल्ला खेलकुदको अध्यक्ष मेरै सक्रियतामा पहिलो कार्यकाल, योभन्दा पहिलो कार्यकालमा त्यो बेलामा 2 वर्ष अगाडि जिल्ला खेलकुद अध्यक्ष भइसकेपछि उहाँले यो ललितपुर जिल्लालाई खेलकुदमय बनाउनु र एउटा ज्यापुको एउटा पहिचान गराउने मान सम्मान गर्ने काम गर्नुभयो। त्यसपछि लगत्तै अहिले फेरि म युवा तथा खेलकुद मन्त्री भइसकेपछि चार वर्षको लागि फेरि पुनः जिल्ला खेलकुदको अध्यक्ष नियुक्ति गरेको। भर्खर हाम्रो अब बजेटको भाषण भयो, बजेट बनिसकेको छ, अब कार्यविधि बन्दैछ। तपाईँहरू निश्चित हुनुहोस्, यो ज्यापुको छोरा तपाईँहरूकै टोलको सुवालको अहिले बालकुमार बन्नुहुन्छ, ज्यापुको नाक उच्चो राख्ने, ज्यापुको मान सम्मान राख्ने काम गर्छ विनोद महर्जनले गर्छ, तपाईँहरू निश्चित हुनुहोस्। त्यो साहस विनोद महर्जनसँग छ, सबैले विश्वास गरेको, नेताहरूले पनि त्यतिकै मन पराउने, किन भन्दाखेरि उहाँको क्षमता, उहाँको काम गर्ने शैलीले गर्दाखेरि उहाँलाई पुनः फेरि जिल्ला खेलकुदको अध्यक्ष बनायो। अब दावेदार धेरै थिए ललितपुर जिल्ला, तर मेरो आफ्नो दृष्टि मैले ल्याएर नेताहरूको पनि मलाई धेरै प्रेसर थियो, म नेताहरूको त्यो प्रेसर ठेक्ने मान्छे नै होइन, स्वयं मुख्यमन्त्री नै हाम्रो विनोद महर्जनलाई बनाउन चाहेको थियो। हेर्नुहोस्, तर तपाईँले उकाल्यो, तपाईँलाई माया गर्यो, तपाईँहरूसँगै मकै ढिँडो खाएर तपाईँहरूसँगै सुख दुःखमा हुर्केको व्यक्ति जो यत्रो जिल्ला खेलकुदमा यत्रो काम गरेको छ ललितपुर जिल्लामा, अहिले पनि उहाँहरूसँग धेरै कार्यक्रमहरू छ जिल्ला खेलकुदको कार्यक्रम। अब हाम्रो कार्यविधि बन्दैछ, त्यसपछि तपाईँको यो ललितपुर जिल्लामा यस्तै ब्याडमिन्टन, table tennis, karate, taekwondo, wushu, boxing धेरै गेमहरू छ। मैले पनि म मन्त्री हुँदाखेरि ज्यापु समाजलाई नै भनेर छुट्याएर मैले 20 लाखको बजेट छुट्याइदिएको छु। सबै यहाँ चाहिँ ज्यापु समाजको साथीहरू आउनुभयो, त्यति मात्रै पर्याप्त पनि होइन। तपाईँहरूलाई त्यो एउटा कार्यक्रमको लागि दिएको कार्यक्रम गर्नुहोस् तपाईँहरू, म मन्त्री भएर केही फरक पर्दैन। मन्त्री हामीले नै बनाएको व्यक्ति छ, ललितपुर जिल्लाकै हो, मुख्यमन्त्री पनि हाम्रै नजिकका हुन्। म मन्त्री भएर म मन्त्रीभन्दा बढी काम गर्छु, तपाईँहरू निश्चित हुनु। त्यसकारण यो ज्यापु समाजले जति तपाईँले खेलकुद कार्यक्रम गर्नुहुन्छ, बागमती प्रदेशले तपाईँहरूलाई आँखा चिम्लेर सहयोग गर्छ, तपाईँ निश्चित हुनु। ज्यापु समाजलाई सहयोग गर्नेमा कुनै कन्जुसाइ हुँदैन। खेलकुद प्रतियोगिता गर्नुहोस्, म खेलकुद ब्याकग्राउन्ड हो, त्यसकारण मैले खेलकुदको यहाँ खेलकुद कार्यक्रम हुँदैछ, यहाँ राजनीति कुरो हुँदैन, त्यसकारण यहाँ राजनीति गरेर अर्थ पनि छैन। त्यसकारण यो ज्यापु समाजले जति कार्यक्रम गर्नुहुन्छ बागमती प्रदेशले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ।